आफ्ना प्रतिनिधि चुन्न मतदाता बिहानैदेखि लाइनमा बसेका छन्। केही स्थानमा भने निर्धारित समयभन्दा केही ढिला निर्वाचन सुरु भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुकी 5 बजेसम्म मतदान केन्द्रमा पुग्ने मतदाताले मतदान गर्न पाउनेछन्। महिला, वृद्धवृद्धा र अशक्तहरू पनि उत्साहित भएका छन्। अघिल्ला दिनहरूको तुलनामा राति पानी परेका कारण सोमबार मौसम शीतल भएको छ। यसकारण मतदातालाई लाइनमा उभिएर मत दिन निकै सजिलो भएको छ।
20 वर्ष पछाडि भइरहेको हाम्रो यो स्थानीय चुनाव जनताहरू सबै खुसी भएर भोट हाल्न आइरहनु भएको छ। अब स्थानीय चुनाव राम्रै भइरहेछ, सबैजना खुसियाली र उमङ्गको साथ भोट हाल्न आउनु भएको छ।
20 वर्षपछि भएको चुनावले चाहिँ हामीलाई यस्तो जनप्रतिनिधि आओस् कि यो चन्द्रपुर नगरपालिकामा हामी चाहिँ धेरै पछाडि छौँ र यहाँ उत्साहजनक भोट पनि मजाले खसिराखेको छ र यहाँ सबै मान्छेहरू एक आपसमा एकदम हितैषी छन्। यहाँ विभिन्न पार्टीका जोसुकै पार्टी भए पनि यी मान्छेहरू सबैले चाहिँ आफूलाई राम्रोसित मतदान गर्न पाएकोमा हर्षित छन्।
18 स्थानीय तहमा जम्मा 821 पदाधिकारीको निर्वाचित हुनेछ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा रौतहटमा 18 मेयर, 18 उपमेयर, 157 वडा अध्यक्ष र 628 सदस्य स्थानीय तहमा निर्वाचित हुनेछन्। जिल्लामा कुल 3,21,018 जना मतदाता रहेका छन्, जसमध्ये पुरुष मतदाताको संख्या 1,75,064 छ भने महिला मतदाताको संख्या 1,45,954 रहेको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। यसैबीच रौतहटमा स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्थाका लागि नेपाल सशस्त्र प्रहरी र नेपाली सेनाका गरी 6000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। अति संवेदनशील, संवेदनशील र सामान्य क्षेत्रमा विभाजन गरेर सुरक्षा रणनीति बनाएको प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले बताउनुभयो। जिल्लामा सीमावर्ती नगरपालिकालाई अति संवेदनशील मानिएको छ। त्यसैले जिल्लाका सीमा जोडिएका भारतीय सीतामढी र चम्पारणका समकक्षीसित वार्ता गरेर चुनाव अवधिभर सीमा सील गरिएको प्रमुख जिल्ला अधिकारी थापाले बताउनुभयो। निर्वाचन अवधिभर प्रशासनबाट अनुमति नलिएको सवारी साधनलाई रोक लगाइएको पनि प्रजिय थापाले जानकारी दिनुभयो।